हजुर।
श्रमदान नै बोकिदिने।
हजुर।
त्यहाँ ऊ छ है, त्यहाँ ऊ छ है।
कामहरू एकदमै खुसी लागिरहेछ।
हजुर हजुर खुसी छ भने
एकदम यसरी नै काम अगाडि बढ्यो भने अब सबैजनाको अब कामहरू सबै ठाउँमा यसरी।
यतापट्टि पनि
मेसिन पाउँछ नि अहिले त सजिलो पो छ है। गएको हिँड्यो।
सोलिङ गरेर उहाँदेखि ल्याइसक्नु भएको छ। अघि सहन मात्रै सोलिङ भर्खरै गर्दै हुनुहुन्थ्यो होइन। यो पिसिसी ढलाई पनि सकिन्छ।
पिसी सकिन्छ अब, पिसी सकिन्छ अब। त्यहाँबाट चाहिँ अब रड बुनाइ हुन्छ।
तलको त उसको चाहियो नि त गालाको लागि।
छोडिदिनु त, छोडिदिनु। यसलाई पनि सिधा झारौँ ल।
पाइप यता निकालिराख्नु यसरी। होइन,
छैन होला अहिले।
ल दर्शकवृन्द, यति बेला यो माटो फालेर चाहिँ नि यति बेला क्लियर भइसकेको छ। यहाँ प्राविधिकले आएर नापजाप गर्ने काम भइराखेको छ।
सिधा काट्नु न, सिधा सिधा काट्नु।
यहाँ प्राविधिक हामी सबै हो। चोसो काट्नु नै पर्ने भएछ यहाँ प्राविधिकको सल्लाह अनुसार।
गाला त सर अब यहाँ 20 इन्ची बस्छ होला हौ भोलि पर्सि 20 जम्मा।
यहाँ पनि काट्नुपर्छ होला, यहाँ भुँडी बोकेर छ यहाँनिर क्या।
झम्पल छैन, झम्पल।
यहाँ छ के हो यो?
ओहो, यो त झम्पल कि मुड्की हौ?
मुर्की हो कि के हो?
थाहा हुन्छ हजुर।
कत्रो कत्रो राख्ने त गाला?
यो लाइन चाहिँ काट्नु पर्ने यहाँ
नि झम्पल ऊ त्यो ल्याउनु त
हिजोको यहाँ छ। त्यो पनि त मुर्की नै त रहेछ।
यो पनि मुड्की नै छ।
मुड्की रहेछ।
यो अलि अथवा छ।
झम्पल पनि मुड्की जस्तो होइन।
मुड्की
छैन खै भाइ, त्यो मलाई दिनुहोस् त, दिँदैन ढिलो हुन्छ। होइन यो त साँच्ची के हो?
ओहो, बरु मुड्कीले जान्छ होला हौ।
त्यही त होइन, आफूले नलेसी अरूको जेसुकै होस्।
ठुलो गाडी आउला नि त हौ ज्ञान भाइ।
हजुर दाजु,
फुलेन्द्रको आमा काठमाडौँदेखि आउँदा ठुलै गाडी ल्याउला नि त।
तल रोक्नु लागेको ठाउँ बोकिदिन्छु म ट्याङ्की त्यहाँ माथि।
हो, श्रमदान नै बोकिदिने।
हजुर। हजुर।
त्यहाँ ऊ छ है, त्यहाँ ऊ छ है।
ल दर्शकवृन्द, यस्तै आज भुइँमा सोलिङ गरेर अनि भुइँ यो चाहिँ नि पिसिसी ढलाई आजै नै गरिसक्ने लक्ष्यका साथ यति बेला उहाँहरू काम गरिराख्नु भएको छ, श्रम गरिराख्नु भएको छ।
श्रमदानबाटै नत्र बनाऊ।
ल यतापट्टि पनि
मेसिन पाउँछ नि अहिले त सजिलो पो छ है। गएको हिँड्यो।
सोलिङ गरेर उहाँदेखि ल्याइसक्नु भएको छ। अघि सहन मात्रै सोलिङ भर्खरै गर्दै हुनुहुन्थ्यो होइन। ल हेर्नुहोस् है यहाँ, ल यो सोलिङ गरेर पनि ल्याइसक्नु भएको छ। यो प्राविधिक हिसाबमा नापजाप पुरै हुन्छ नि।
के छ त पहिला
ओहो,
अलिकति।
ल सोलिङ हानेर पनि ल्याइसक्नु भएको छ। यहाँसम्म पिच भएको छ।
ए ज्ञानजी, गिटी चाहिँ के गर्ने?
आउँछ सर,
यहीँ आउँछ कि तलकै ल्याउने?
यहीँ आउँछ, यहीँ आउनु पर्ने, आइपुग्नु पर्ने अब त।
तल पनि छैन गिटी। ए तर त तलको त उसको चाहियो नि त गालाको लागि।
छोडिदिनु त, छोडिदिनु। यसलाई पनि सिधा झारौँ ल।
सिधा झारौँ।
ठिकै यो सोलिङ लगाइसक्दा चिटिक्कै पारेर आयो भने त।
ए पाइपको लागि जोडिहाल्दा हुन्थ्यो नि त।
पाइप चाहिँ राखिराख्नु नि त, पाइप चाहिँ यता निकालिराख्नु यसरी।
होइन, त्यतिकै छोड्ने होइन, पछि यहाँ चाहिँ अलिकति मात्रै खन्नु पऱ्यो नि त।
त्यही त। राइट राइट। हो, त्यो पाइप ल्याइहालौँ, ल्याउनु त पाइप राखिहालौँ। अब जोडिहाल्नु चाहिँ नमिल्ने होला, भर नबनाइ ऊ चाहिँ गरौँ न, पाइप चाहिँ हालिराख्नु, पछि खन्न सजिलो हुन्छ। अलि राम्रो खालको पाइप ल्याइ के लागि? ए पानीको लागि
त्यहाँ घर निकाल्नु पऱ्यो नि त पहिला।
होइन, ऊ नालामा जोड्ने होइन, पाइप मात्रै हालिराख्ने भित्रै
प्लटिङ हो त्यो,
प्लटिङ होइन नि,
त्यसको लागि गर्नु मिल्दैन, पछि गरौँ न है। उतैबाट दिनुपर्छ होला,
त्यो त पाइपै छैन,
किनभने यतै पनि पानी नपुगेको भन्ने कम्प्लेन छ होइन।
पानी नआएर खतम छ नि।
धेरै त कहाँ आउँछ र, ठिक्क पुग्ने गरी आओस् न।
बनाएर
त्यही गमन सिंह है,
यहाँको स्थानीय
होइन म त विष्णु पादुको घर छ यो।
विष्णु पादका तपाईँ पनि काम गर्दै हुनुहुन्छ?
यता बारी छ र यसो घुमेको।
ए तपाईँको पनि बारी छ यहाँ?
हजुर, उताकोले
यसले भेट्छ? ए अब यो जनश्रमदानबाटै केही नगरले सहयोग गर्ने होइन, बाँकी चाहिँ जनश्रमदानबाटै जनसहभागिताबाटै बनाउने कुरा यसरी अगाडि बढिरहेको छ, कस्तो लागिरहेछ?
हजुर हजुर हजुर, एकदमै राम्रो, खुसी लागिरहेको छ। यसरी अब जनताले नै यसरी श्रमदान गरेर गरियो भने अब छिट्टै विकास हाम्रो धरानमा हुन्छ भन्ने मलाई ठुलो आशा लागेको छ।
भनेपछि बन्नुपर्ने ड्रेनहरू यही हिसाबले
हजुर
जाने भने सबै बन्न सक्ने सम्भावना देखिन्छ, विकास छिटै हुन्छ।
एकदम छ। हजुर
अब हामीसँग त पर्याप्त मात्रामा त बजेट त छैन, सायद अब यही ड्रेन बनाउनको लागि पनि नगरमा वडामा कतिचोटि धाउनु पर्थ्यो होला होइन?
हजुर छैन। हजुर हजुर,
तर यहाँ त तपाईँहरूको त एकैचोटिमा निकै लम्पटै।
एकदम। अब अरू अरूबाट पनि आउनुभयो अब श्रमदाताहरू, इटहरीबाट कहाँ कहाँबाट धरानबाट र धेरै हिजो अब सहयोग दिनुभयो र यसरी हाम्रो भयो। अझै पनि भइराखेको छ कामहरू, एकदमै खुसी लागिरहेछ।
हजुर हजुर, खुसी छ भने।
एकदम यसरी नै काम अगाडि बढ्यो भने अब सबैजनाको अब कामहरू सबै ठाउँमा यसरी नै हुँदै जान्छ भन्ने मेरो चाहिँ भनाइ छ, धारणा चाहिँ छ।
हजुर हजुर, भनेपछि यो हिसाबले काम अगाडि जुन बढिरहेछ यो सही छ भन्ने नै लाग्छ।
हजुर हजुर, एकदम सही।
ओहो, त्यही त। अब विगतमा चाहिँ हामी अब खालि बजेटमा मात्रै आश्रित हुन्थ्यौँ होइन, नगरले केही बजेट दिँदाखेरि पनि हामी नै जुटेर पनि बनाउन सकिने रहेछ।
हजुर, सकिने रहेछ एकदम।
उदाहरण आज तपाईँहरूले नै दिइराख्नु भएको छ।
हजुर हजुर, पहिलेदेखि नै हाम्रो मेयर साहब जितेपछि यसरी कामहरू अगाडि भइराखेको छ, अगाडि बढिराखेको हुनाले एकदम सबै उहाँको पाठबाट हामीले सिक्नुपर्छ भन्ने कुरो चाहिँ अब बुझियो।
पक्कै पनि पक्कै।
हजुर
उहाँ आफै पनि अहिले तपाईँहरूसँगै बेल्चा हानिराख्नु भएको छ, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
हजुर, एकदम।
हामीले त विगतमा त देखेनौँ, अहिले पनि देखिरहेको छैनौँ।
अब
उहाँ बाहेक त होइन,
ढुङ्गा झुन्डाउनुपर्छ हौ।
उहाँ आफै तपाईँहरूसँगै बेल्चा हानिराख्नु भएको छ।
यही अब हजुर, अब हजुर हुन्छ।
अराउँदा मात्रै पनि त हुन्थ्यो होला नि त।
होइन, अब अरूहरूको भर पर्नु पनि भएन, अब आफूले पनि गर्नुपर्छ भन्ने खालको एउटा विचारले हामीले गरिराखेका छौँ। यसै छ,
हजुर हजुर, भनेपछि ठुलो मान्छे जो हो उसैले काम गर्नुपर्छ भन्ने उहाँले त्यो सन्देश दिइराख्नु भएको छ, त्यो सही हो, सही हो है।
एकदम सही हो। हजुर एकदम।
हुन्छ हुन्छ, धेरै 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 धन्यवाद।
हुन्छ हुन्छ।
हस्। यहाँ ढुङ्गा पास पनि धमाधम भइराखेको छ,
भोलि पनि माथि
सोलिङ गर्ने काम धमाधम भइराखेको छ।
अस्तिको त सक्यो नि त, अस्तिको सक्यो त्यहाँ होइन, अब उता पर दुपाती भन्ने चाहिँ छैन। अस्ति 2 हप्ता ठुल्ठुलो श्रमदान गऱ्यौँ त्यतिखेरको।
जनतासँग यसरी मेयरहरूको साम्पाङ भलाकुसारी गर्दै
त्यो पर हो, त्यहाँदेखि फेरि उँधो भिरै भिर बस्यो, भिर भन्नाले पनि पाखा,
विकासमा जुटिराख्नु भएको छ।
तर निकै टाढो छ।
आफ्नो भिजनमा विकास भइराखेको छ दशमान।
कहिले गएको रहेन, पोहोर गएको हो कि होइन?
ल हेर्नुहोस् है,
ल सम्पूर्ण मित्रहरूलाई फेरि पनि
ल हेर्नुहोस् है, यहाँ सिटीकै पारेर चाहिँ यो सोलिङ गर्ने काम पनि लगभग यहाँ
बिहान प्रदेशमा आइरह्यो।
उहाँहरूले अन्तिम अन्तिम गरिराख्नु भएको छ। र अब यो सकिने बित्तिकै फेरि ढलाईमा पुनः फेरि
उताको लागि उतो टाँगा
सुरुवात हुनेछ र आज चाहिँ नै यो ढलाई भुइँ ढलाई पनि गरिसक्ने उहाँहरूको लक्ष्य रहेको छ।
चिटिकै भइसक्यो, चिटिकै भयो, काम गर्यो। चलो अब खाएको पक्ष, अब खाएको पक्ष खाएकोले कराएको होइन। यो पाइपको लागि त
एडिबीको छ यो,
यो सेतोको लागि, सेतोको लागि कि अर्को
एडिबीको हजुर, सेतोको लागि हजुर, यो एडिबीको। अस्ति अनि यसले त हामीलाई
यो सेतो चुट्टेको
सेतो कालो सबैले छ नदेखेर 30,000 जस्तो चुना लगाइहाल्यो।
ए राम्रो गाँसेको छैन भने त फेरि पछि पानी निस्किन्छ नि।
राम्रो गाँस्नु भएको छ। त्यो एल्बो भन्दो रहेछ, त्यो पनि लम्बा।
प्राविधिकले नै गर्ने हो, राम्रै होला, मजाले लगाउनु लाग्ला।
उहाँहरू सबैजना स्थानीय हो, यहाँ कोही पनि छैन कर्मचारी, सबैजना जनताहरू हुनुहुन्छ उहाँहरू।
कसले कोट्याउनु पर्छ कोटाउ?
अब
गिटी खोइ त
गिटी आउँदैछ सर, यहाँ ऊ हाम्रो भनिसक्नु भएको
ल यहाँ आउँ त मिस्त्री टाइपको मान्छे
छैन,
त्यहाँ भेट्नु
हिँडिसक्यो तलबाट।
छ यस्तोहरू
गल्यो।
धेरै छ। त्यहाँभित्रै खलिरहन्छ, कसलाई लाग्छ?
ल साथीहरू, यति बेला हामी यो धरान 11मा छौँ दर्शकवृन्द, र विशेष गरेर केही दिन अगाडिदेखि मात्रै यो सडकको यो ड्रेन निर्माण कार्य सुरु भएको, जुन चाहिँ स्थानीय स्तरबाटै जनस्तरबाट चाहिँ यो सडकलाई को ड्रेनलाई चाहिँ निर्माण गर्ने कार्य भइराखेको। यति बेला भुइँको चाहिँ नि पिसिसी ढलाई लगभग लगभग अन्तिम चरणमा निकै धेरै छ, तलदेखि छ यो होइन, यसरी फेरि पुरा परदेखि नि अनि यसरी रिङ रोड रहेछ यो चाहिँ। यो रिङ रोडमा चाहिँ यो पिसिसी ढलाई आज सकिँदैछ र त्यसको त्यो काम सकिसकेपछि फेरि रडको यो ड्रेन बनाउनु पर्ने रहेछ। यो ड्रेनको लागि रड पनि यति बेला यहाँ फाइनली आइसकेको छ भने सिमेन्ट आइसकेको छ, बालु आइसकेको छ, मिसकेटी आउन बाँकी छ यो भुइँ ढलाइको लागि अहिलेलाई भने। र यो ड्रेनको तलको जग अलिकति खन्न बाँकी थियो, त्यो खन्ने सकिएको छ अब भने चाहिँ त्यहाँ सोलिङ गर्ने काम पनि लगभग लगभग अन्तिम चरणमा पुगेको छ।
100। हेलो, एक घन्टा लाग्छ है।
ओहो, 1 घन्टा लाग्ने भयो। ल फाइनल्ली यति बेला सोलिङ पनि सकिन लागेको छ।
एकजनाले ढिलो हुन्छ नि त।
पाइपै छैन।
हजुर
छैन
उता मात्रै पानी चढ्छ त
पाइप छैन नि त।
यो यहाँसम्म मात्रै।
यहाँको दिदीहरूलाई त तलबाट ल्याउनु भएको थियो।
घन्टा लाग्छ अरे, क्रेसर भर्खर हिँड्छ।
नमस्कार भाइ।
एक घन्टामा त कामै सकिन्थ्यो नि यार।
हजुर, यो बाटो उता कोरियन बस्ती, कोरियन बस्ती। हजुर
म त नचिनेको रहेको
हजुर। ए मलाई अब चिन्नु अलिक गाह्रो गाह्रो हुन्छ, यो काम गरिन्जेलसम्म मेरो यही हुन्छ। अब वस्त्र हिजो मान्छे तर्सेर दोकानतिर जाँदा अनि।
ल सकिन्छ, यो पिसिसी ढलाई पनि सकिन्छ,
सकिन्छ। पिसी सकिन्छ, अब पिसी सकिन्छ। अब त्यहाँबाट चाहिँ अब रड बुनाइ हुन्छ।
रड बनाइन्छ।
बल गरे बल गरे।
पिसिसी ढलाई सकिएपछि अब तत्कालै हिजो गरेको ढलाइमा रड बुन्दा हुन्छ है।
हजुर हुन्छ हुन्छ।
अब यो हिसाबले हो भने रड बुनेर कति समयमा सकिएला, कति दिनमा सकिएला
अब त्यो चाहिँ ठ्याक्कै भन्न सकिँदैन होइन, अब कामको उयो हो, त्यसले गर्दाखेरि हप्ता दिन पनि लाग्न सक्छ होइन, त्योभन्दा बढी पनि लाग्न सक्छ।
भन्न सकिन्न है। मेन मिस्त्री तपाईँ हुनुहुन्छ, त्यो भएर सोध्न खोजेँ।
हिजो चाहिँ कसले स्टार्ट गर्नु?
अब हाम्रो यस्तो हुन्छ, अब फर्मको हिसाबले हो होइन, फर्म धेरै जुटेर गयो भने
ए होइन, बाजे बाजे ठुलो बुवा
हजुर।
छिटै हुन्छ।
ए यो सामान्य त्यो मिस्त्री बाहेक अरूले पनि गर्न सकिन्छ त्यो काम?
फर्म बुनिदिएर रड बुनिदियो भने र फर्मलाई लगाइदियो भने त सकिहाल्छ नि।
दिनुपर्ने के गाला फुट्ने गरी।
हजुर।
त्यहाँबाट त मसला लाउने र प्याकिङ त हो होइन, यस्तै हो।
अहो, हजुर हजुर, यही नै त हो होइन?
यही हो, सेम हो।
ओहो, हजुर हजुर। यो कति बाई कतिको के अरे यो के भन्छ यो रड चाहिँ
रड चाहिँ 10 र 8 mm, 10 8को।
10 र 8को है एमएम।
अब अरू ठाउँ चाहिँ त्यो चलाएको छ, यहाँ चाहिँ के चलाएको छ त्यो त मलाई कन्फर्म थाहा भएन, प्राविधिकसँग पनि मैले उयो भएको छैन होइन।
हजुर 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 हजुर,
खास चाहिँ 10 र 8 हो यो चाहिँ।
वर्षले भन्यो भने म टिचर
10 र 8 है।
एरियामा चाहिँ 10 र 8 चलाउँछ।
खोजिदिन्छु हौ पास गरेको।
पक्कै पनि हामी आशा गरौँ आज पिसिसी ढलाइ भएर केही हदसम्ममा रड बुनाइ पनि कार्यक्रम अगाडि बढ्छ
हजुर अगाडि अब भोलिदेखि भट्टाभट सुरु दनादन हुन्छ।
भोलिदेखि। भनेपछि यो चाहिँ नै बस्तीको यो बाटोको केही आकार अब भोलिदेखि निस्किन्छ।
भोलिदेखि चाहिँ 2 दिन जस्तो चाहिँ रड बुन्न लाग्ला, काट्न बुन्नु है।
हजुर हजुर,
अब यो त धेरै लामो छ, 200 मिटर
200 मिटर छ।
होला समथिङ होइन, त्यसले गर्दाखेरि अलिक धेरै नै हुन्छ, निकै हो त्यसले गर्दाखेरि हुन्छ।
हजुर हुन्छ, हुन्छ, thank you so much. Umesh Rai, Namuna टोल देवी गाउँ पनि भनिन्छ त्यसलाई, त्यो गाउँलाई चाहिँ नि नमुना टोल पनि भनिन्छ, जहाँ साबुन फ्याक्ट्री नजिकै उहाँहरूले निकै ठुलो श्रमदानबाट चाहिँ यस्तै ड्रेनहरू बनाउन सफल हुनुभएको छ। उहाँहरू नै हो उमेश राई लगायतका त्यहाँ टिम, त्यहाँका वासीहरूले। उहाँ पनि आज यहाँ सरिक हुनुभएको छ। दर्शक महानुभाव, हेर्दै गर्नु र अर्को भिडियोमा आउनेछु। सबैको जय होस्।